इन्डियाले चाहिँ यहाँ माइक्रो म्यानेजमेन्ट गर्छ, सूक्ष्म व्यवस्थापन, सानातिना कुरामा पनि डिएसपी सरुवा गर्नु पर्यो भने अथवा चाहिँ कुनै राजस्व अनुसन्धानमा चाहिँ कुनै व्यक्तिलाई चाहिँ सरुवा गर्नु पर्यो भने, कसैलाई त्यहाँ नियुक्त गर्नु पर्यो भने, नाकामा चाहिँ कुनै एसपी, एसएसपी, अब अहिले त के भने प्रदेशहरूमा चाहिँ अब एआइजी नै राखेको छ क्यारे, अनि त्यस्तो हुनु पर्यो भनेदेखि चाहिँ इन्डियन एम्बेसीको इन्ट्रेस्ट त्यहाँ हुने भनेपछि उनीहरूले चाहिँ नेपालको व्यवस्थामा, नेपालको राजनीतिक व्यवस्थामा, नेपालको प्रशासनमा उनीहरूको आफ्नो इन्ट्रेस्ट चाहिँ जसरी पनि पुरा गर्ने त्यो प्रवृत्ति देखिएको छ। यसलाई चाहिँ हामीले अस्वीकार गरे पनि यो चाहिँ धरातलीय यथार्थ हो, होइन। त्यसबाट मुक्तिको चाहना हामीले राखेको, यसबाट जेनजीको आन्दोलनबाट यो हस्तक्षेपको पनि अन्त्य हुन्छ भन्ने हामीले सोचेका थियौँ। तर त्यो के हुन्छ भन्ने कुरा चाहिँ अहिले नै भनिहाल्न सकिँदैन। तर जहाँसम्म तपाईँले अहिले हर्क साम्पाङले भनेको कुरा चाहिँ साँचो हो कि झुटो हो भनेर भन्नुभयो, यो चाहिँ धरातलीय यथार्थ हो र यसबाट हर्क साम्पाङले भनेको कुरालाई उडाउने होइन कि यो गम्भीरतापूर्वक यसलाई चाहिँ कसरी कम गर्न सकिन्छ भन्नेतिर नेपाली राजनीतिले सोच्नुपर्छ।
सत्य नै लाग्यो तपाईँलाई पनि, होइन?
अहिलेको चाहिँ अन्तरिम सरकारले पनि यो विषयमा गम्भीरतापूर्वक सोच्नुपर्छ।